तपाईहरूले निस्वार्थ तौरले जुन सेवा गर्नुभयो, भोलिन्टियरिङ गर्नुभयो, त्यही कारणले गर्दाखेरि ललितपुर महानगरपालिकाको नाम ज्वजलमान भएको छ। उदाहरणको लागि हामी लिन सक्छौँ, कोभिडको टाइममा तपाईहरूले जति काम गर्नुभयो त्यो भनेको चाहिँ साह्रै राम्रो काम गर्नुभयो। त्यही कारणले गर्दाखेरि हामीलाई कोभिडको टाइममा राइट आफ्टर कोभिड नेपाल सरकारले हामीलाई चाहिँ कोभिडको टाइममा तपाईँले साह्रै राम्रो काम गर्नुभयो, धन्यवाद भनेर धन्यवाद ज्ञापन गर्यो। यसको सम्पूर्ण श्रेय तपाईँहरूलाई नै जान्छ। तर त्यसपछि डेङ्गु आइपुग्यो। डेङ्गुमा पनि हामीले नगरेको काम भनेको केही पनि छैन। तर कोभिडमा हामी जति सफल भयौँ डेङ्गुमा त्यति सफल हुन सकेनौँ। कारण डेङ्गु आउँदै गर्दा हाम्रो मनसुन पिरियड थियो, पानी परिरहेको अवस्था थियो। हामीले जतिसुकै काम गरे तापनि त्यो पानीले बगाउँदो रहेछ। तसर्थ त्यो बेला हामी त्यति सफल हुन सकेनौँ। तर त्यसबाट हामीले पाठ सिक्यौँ र त्यो पाठ सिके अनुसारले त्यसपछिको वर्षहरूमा हामीले डेङ्गुलाई पनि कन्ट्रोल गर्नको निमित्त सक्ने किसिमको मेकानिजमहरू हामीले अनुसरण गऱ्यौँ, जसले गर्दाखेरि वास्तवमै भन्ने हो भने यही वर्ष पनि डेङ्गुमा चाहिँ हामीले लगभग सफलता प्राप्त गऱ्यौँ। यसको श्रेय पनि तपाईँहरूलाई नै जान्छ। तसर्थ तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँलाई मुरी मुरी धन्यवाद। ललितपुर महानगरपालिकाको तर्फबाट तपाईँले गर्नुभएको जुन काम छ त्यसको उच्च स्तरको मूल्याङ्कन हुन्छ नै भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। अब यही सन्दर्भमा हामीले महानगरपालिकाले प्रत्येक वर्ष तपाईँहरूको निमित्त केही न केही काम गरिरहेका हुन्छौँ। अब यही वर्ष पनि पूर्ववक्ता साथीहरूले यो विषयमा छरपष्ट रूपमा भनिसक्नु भएको छ। तसर्थ मैले त्यसमा अब धेरै भनिराख्नुपर्ने आवश्यकता छैन। तर अघि गीत पनि मार्मिक, कविता पनि अति मार्मिक र हाम्रो स्वागत भाषण त झनै डरलाग्दो। त्यस्तै हाम्रो उद्घोषक दानबहादुरजीको भनाइ पनि अति सान्दर्भिक। यो सबैको अन्तर्यो भनेको चाहिँ महानगरपालिकाले तपाईँ स्वयंसेवकहरूलाई हेरिदिनुहोस् भन्ने नै हो। तसर्थ यसमा हामी निकै संवेदनशील छौँ, हामी यसमा लाग्छौँ, हामीले केही न केही नयाँ अध्याय सुरु गर्छौँ। यो भन्दै गर्दा तपाईँहरूले अघि स्वयंसेवक कोषको कुरा गर्नुभयो है। अब त्यो स्वयंसेवक कोषमा चाहिँ मैले त वचनबद्धता जाहेर गरेको थिएन, त्यो चाहिँ मलाई थाहा भएन है। तर आज चाहिँ तपाईँहरूको जुन भनाइ रह्यो त्यो भनाइमा चाहिँ म केही कुरा राख्छु है। अब यो जुन स्वयंसेवक कोष छ यसमा तपाईँहरूको कन्ट्रिब्युसन भनेको 9 लाख रुपियाँ भइसक्यो है। अब महानगरपालिकाबाट यही वर्ष तपाईँहरूको त्यो स्वयंसेवक कोषमा 9 लाख जम्मा गरिसकेकोमा हामीले 9 लाख थपिदिन्छौँ। ए होइन, मेरो जिब्रो टङ स्लिप भयो, तर यथावतै राख्छु है। अब मेयर जसोले बोलिसकेपछि कहाँको फेरि करेक्सन गर्ने होइन। अब त्यो रकम चाहिँ अलिक तलको थियो, मैले माथिकै भनिदिएँ, जे पर्ला पर्ला, त्यसको व्यवस्थापन हामी गरौँला है त। ल, यो कुरा मैले तपाईँलाई अनुरोध गरेँ। अब मलाई एउटा दुईवटा कुरा भन्नु छ। अहिले हामी एसडिजी गोल्स अर्थात् सस्टेनेबल डेभलपमेन्ट गोल्स 2030मा छौँ। विश्वभरिकै देशले चाहिँ त्यो जुन 2030सम्ममा प्राप्त गर्नुपर्ने गोल्सको बारेमा चर्चा परिचर्चा हुन्छ। तसर्थ आज यो प्राङ्गणमा म तपाईँलाई चाहिँ एसडिजी गोल्स को बारेमा स्वास्थ्यको सन्दर्भमा बालबालिकाको मृत्यु दर कम गर्नको निमित्त र आमा नानी पाउँदाखेरिको आमाको मृत्युको सङ्ख्या घटाउनको निमित्त यहाँले गर्दै आउनुभएको जुन काम छ त्यो चाहिँ उच्च स्तरको अति राम्रो। अघि हाम्रो डाक्टर पाण्डे होइन, हाम्रो डाक्टर पौडेलले जुन तथ्याङ्क प्रस्तुत गर्नुभयो, अर्को वर्ष निश्चित तौरले हामीले मुलुकभरिकै जिम्मा लिन त सक्दैनौँ, तर हाम्रो महानगरमा यसको सङ्ख्या केही न केही तल झऱ्यो भने हामीले गर्न खोजेको कामको रिजल्ट पोजिटिभ आयो भनेर चाहिँ हामीले ठान्नुपर्ने हुन्छ। तसर्थ यो क्षेत्रमा यहाँहरूको त्याग तपस्या र सहयोगको मैले अपेक्षा गरेको छु। अब यो भन्दै गर्दा अहिले मैले चाहिँ ठाउँ ठाउँमा हुन त हाम्रो अध्यक्षज्यूहरूलाई चाहिँ अलिकति मन पर्दैन होला, मैले आजकल के भन्ने गरेको छु भने यो ललितपुर महानगरपालिका हिजोको उपमहानगर हुँदाखेरि यहाँ 22वटा वडाहरू थिए। अब एउटा दुईटा मर्ज भयो, तरै पनि हिजोकै 22को सन्दर्भमा कुरा गर्दाखेरि यो हिजोको 22 वडामा चाहिँ वास्तवमै भन्ने हो भने विकास निर्माणको कामहरू लगभग सिद्धियो, लगभग छैन। तर यो महानगर हिजोको उपमहानगरमा जोडिन आएको मर्ज गरिएका कार्यविनायक नगरपालिकाका वडाहरू र हिजोको केही गाउँपालिकाहरू जुन यसमा मर्ज हुन आयो, जोडिन आयो, त्यो ठाउँमा चाहिँ अलिकति पूर्वाधारका कामहरू बाँकी छन्। तसर्थ ती वडाहरूलाई हिजोको यहाँको उपमहानगरपालिकासँगको लेभल मिलाउनको निमित्त हामीले नीति परिवर्तन गरेका छौँ। त्यो भनेको चाहिँ ती वडाहरूलाई जोडिन आएका वडाहरूलाई हामी वडा स्तरीय विकास बजेट पनि थुप्रै दिन्छौँ, नगरस्तरीय योजनाहरू पनि हामी थुप्रै दिन्छौँ र हाम्रो चाहिँ इन्टरनेसनली हाम्रो सम्बन्ध पनि राम्रो छ, त्यताबाट पाउने योजनाहरू पनि हामीले थुप्रै दिइरहेका छौँ। कारण ती वडाहरू छिटोभन्दा छिटो विकास भएर ललितपुर उपमहानगरको हिजोको वडासँग चाहिँ ठ्याक्क छिटोभन्दा छिटो मिल्न आओस् भन्ने हिसाब किताबले हो। तसर्थ अहिले मैले भन्न खोजेको, जोड्न खोजेको कुरा के त भन्दाखेरि हिजोको उपमहानगरपालिकाका वडाहरूले अब उपरान्त तपाईँहरूले चाहिँ आफ्नो ध्यान दृष्टि सामाजिक सेवा, शिक्षा, स्वास्थ्य, सम्पदा, बालबालिका र वृद्धहरूको सेवाको निमित्त तपाईँहरूले चाहिँ योजना बनाउनुपर्छ। यो भनेको चाहिँ तपाईँले अब अहिलेको सन्दर्भमा खोकना बुङ्गमती हरसिद्धिको जस्तो पूर्वाधारमा चाहिँ लगानी गर्नुपर्ने आवश्यकता थोरै मात्र छ। तसर्थ तपाईँले धेरै आफ्नो योजनाहरू चाहिँ भर्खर भनेको स्वास्थ्य, शिक्षा, ज्येष्ठ नागरिक, अपाङ्गता भएका बालबालिकाहरू र हाम्रो सम्पदामा लगानी गर्नुहोस् भन्ने चाहिँ मेरो सुझाव हो। यो भन्दै गर्दा मलाई जहाँसम्म लाग्छ हिजोको अहिलेको हाम्रो स्वास्थ्य क्षेत्रमा ललितपुर महानगरपालिकाले कायापलट हुने गरिकन काम गर्न सक्ने हुन्छौँ भन्ने मेरो भनाइ हो। तसर्थ यतातिर म यहाँहरू लाग्नको निमित्त पनि विशेष अनुरोध गरेँ र यति भनिसकेपछि मलाई जहाँसम्म लाग्छ यताको हिजोको उपमहानगरका तपाईँ स्वास्थ्य कर्मीहरूले अझै थप बोझ चाहिँ प्राप्त गर्नुहुनेछ, थप काम चाहिँ प्राप्त गर्नुहुनेछ र मेरो आकलन अनुसार you all are capable to undertake all of those jobs. थप हुने काम तपाईँले गर्नको निमित्त तपाईँ सबै नै एकदमै सक्षम हुनुहुन्छ भन्ने मेरो भनाइ रह्यो। यसको निमित्त पनि म यहाँहरूलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहेँ र अब मलाई धेरै लामो कुरा गर्नु छैन कि मात्र एउटै कुरा, ललितपुर महानगरपालिका भन्नासाथ पूर्व मेचीदेखि पश्चिम महाकालिकाको सम्पूर्ण व्यक्तिहरूले अथवा सम्पूर्ण पालिकाहरूले ललितपुर महानगरपालिका भनेपछि एकदमै राम्रो विभिन्न क्षेत्रमा कायापलट हुने गरिकन काम गर्न सक्ने र हामीले चाहिँ ललितपुर महानगरपालिकाबाट थुप्रै कुराहरू सिक्नुपर्छ भन्ने मानसिकता अन्य पालिकाहरूमा, गाउँपालिकाहरूमा पनि रहँदै आएको सन्दर्भमा अब म तपाईँहरूको तर्फबाट पनि ती पालिकाहरूले ललितपुर महानगरपालिकाको स्वास्थ्य क्षेत्र अथवा स्वयंसेवकहरूले चाहिँ गर्दै आइरहेको क्षेत्रमा पनि उहाँहरूले चाहिँ सिक्न चाहुन् भन्ने चाहिँ मेरो शुभकामना छ। तसर्थ त्यो अवस्था आउँदै गर्दा म तपाईँहरू जसरी आज चाहिँ पहिलो, दोस्रो, तेस्रो हुने जुन हाम्रो घोषणा भएका कमिटी यो वडाहरू छन्, उहाँहरूलाई चाहिँ त्यस्तो किसिमको अनुरोध आउँदाखेरि उहाँहरूको असल अभ्यासहरू सिकाउनको निमित्त म चाहिँ उहाँहरूलाई एक किसिमको चाहिँ भेटघाट गराइदिन्छु भन्ने कुरा पनि मैले यहाँहरू समक्ष राखेँ। अथवा अब निकै लामो बेल भइसक्यो, तसर्थ अहिले मैले अब लामो कुरा गर्न आवश्यक छैन र तपाईँहरूको जुन किसिमको अघि मैले वचनबद्धता जाहेर गरेँ त्यो वचनबद्धता चाहिँ पुरा भयो भनेर लिए हुन्छ है। तर मैले यस्तो किसिमको वचनबद्धता योभन्दा अगाडि चाहिँ जाहेर गरेको थिएन जस्तो लाग्यो है, भइदिएको भए म पुरा गरिदिन्थेँ। अब तर आज चाहिँ जुन स्वयंसेवक कोषको कुरा गरेँ त्यसको निमित्त तपाईँले 9 लाख रुपियाँ जम्मा गरिसक्नुभयो। अब महानगरपालिकाको तर्फबाट त्यसमा 9 लाख थपिदिन्छौँ है त। ल, यति कुरा व्यक्त गर्दै पुनः पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँले गर्नुभएको कामको महानगरपालिकाको तर्फबाट उच्च स्तरको मूल्याङ्कन हुने नै छ भन्ने कुरा मैले तपाईँलाई वचनबद्धता जाहेर गर्दै मेरो छोटो मन्तव्य मैले यहीँ टुङ्ग्याएँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जोजोलप्पा।